यहाँ हेर्नुहोस् है साथीहरू, माछा चाहिँ आजको यो खालको मात्रै लाग्यो है, निकै राम्रो लागेको छ होइन। हेलो साथीहरू, आज चाहिँ हामी दुवाली थुन्नु आएको छौँ है, हाम्रै गाउँको सानो खोलामा। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ माथि चाहिँ बाँध लाउँदैछौँ र थुन्नुपर्ने चाहिँ यो हो। यहाँ हेर्नु सक्नुहुनेछ, दामी मुल्का छ यो, माछा पनि छ होला है निकै। र यहाँनिर मजाले बाँध लाउँदैछौँ पहिला है, यहाँ बाँध लगाइसकेर चाहिँ पानी छोड्नु आँटेको छौँ। एकदमै दामी तरिकाले मार्नु आँटेको छौँ है। चाहिँ अब दामी भन्दा पनि दुवाली थुन्नु आँटेको छ है, हिलो बोकेर एकदम अर्ग्यानिक हेर्न सक्नुहुनेछ। खोला पनि एकदमै सानो छ है। र यहाँनिर दुवा चाहिँ यो हो, एकदमै दामी छ जग्गा चाहिँ। यहाँ पल्लोपट्टिदेखिको छ है। भन्नुपर्ने चाहिँ यो ढाडमा निकै निस्किन्छ होला माछा चाहिँ। हेर्दै जानुहोस् है, म देखाउने छु भिडियोमा। माछा चाहिँ आज दह्रो निकाल्नुपर्छ है,
म त भोलिको हेरिरहेको थिएँ नि त अलि, यही ठुलो त अलि हेरेको थिएँ नि।
दामी छ नि। त्यो ठुलो थुन्नुपर्छ आज यो थुने कि,
गर्दैन गर्दैन, पालो बगान ल।
यो खालको हिलोले त ट्याप्पै भइहाल्छ नि।
नलेखेको मैले।
टोको लिएर आउँछु ल। अर्ग्यानिक पाराले बोकाइ हुँदैछ हाम्रो चाहिँ हिलो है। यसरी बोकेर चाहिँ दुवाली थुन्न आँटेको छौँ आज। माछा मार्नु चाहिँ यसरी मजा आउँछ है, दुवाली थुनेर एकदम। यहाँबाट चाहिँ ऊ तल हो दुवाली थुनेको जग्गा चाहिँ। यो चाहिँ एकदम दामी पाराले हो है, नेचुरल चाहिँ केही दबाई सबै मिसाएर होइन, एकदमै दामी दुवाली थुनेर हिलोले बुच्चाउँछ है। एकदमै दामी तरिकाले यहाँनिर राखेर चाहिँ यहाँनिर बुच्चाइ हुन्छ।
दाजु यो यहीँ हालिदिन्छु ल यहाँ। ए अँ यहाँ रहेछ, यहाँ रहेछ।
खेतमा छ, ठुलो छ तर खेतमा छ।
ल ल हेर ल, हेर ल, ल हेर त। ए त्यो होइन, त्यो होइन, यहाँ रहेछ नि। देखेँ देखेँ।
यो साइडमा छ, यो साइडमा।
अँ हो त्यो, हो त्यो, हो त्यो।
हेर्न सक्नुहुनेछ साथीहरू, एकदमै दामी तरिकाले माछा मार्न जाँदैछौँ हामी है। यो चाहिँ अर्ग्यानिक तरिकाले माछा मार्ने हो है। दुवाली थुन्दैछौँ हामी चाहिँ, यहाँ हेर्न सक्नुहुनेछ। खोला चाहिँ यत्रो छ है, यहाँनिर यतापट्टिको दुवा सुकाउन आँटेको र यहाँनिर पानी फर्काउँदैछौँ योपट्टि खोलेर। सबैजना भेला भएर आज चाहिँ यसो माछा मार्दै रमाइलो गर्न आएको छौँ हामी है। हेर्नुहोस्, एकदमै मजेदार भएको छ है आज चाहिँ, रमाइलो गर्दै हामी दुवाली थुन्दैछौँ। लु है साथीहरू, अब चाहिँ लगभग सुकिगयो, पाल लगाउँदैछ है यहाँनिर चाहिँ, लगभग अब सुकिगयो भनौँ है। यहाँदेखि पानी चाहिँ हामीले यसरी लगाएको, यता कटाएको छौँ है पानी चाहिँ, यहाँबाट ओह्रालो कटाएको छौँ हामीले। र दुवा चाहिँ यही हो, यहाँ हेर्न सक्नुहुनेछ आज माछा मार्ने चाहिँ है, यो दुवा र यहाँनिर हो है।
माछा चाहिँ छ भन्ने चाहिँ अनुभव रहेको छ है। एकदमै दामी तरिकाले, एकदमै दामी तरिकाले है यहाँनिर हेर्न सक्नुहुन्छ। ल है गाइसहरू, लगभग सुकिसक्यो है, अब चाहिँ यति मात्रै छ है, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब अन्तिमको खोल्दैछौँ है हामीले, यहाँ हेर्न सक्नुहुनेछ। अब चाहिँ लगभग सुकिसक्यो भन्दा हुन्छ है, हेर्न सक्नुहुनेछ। ल अब चाहिँ माछा निस्किन थाल्यो है त। यति चाहिँ पक्रिसकेको छौँ।
आम्मा, गतिलो गतिलो माछा।
गतिलो गतिलो नि हौ, थकौली किन चाहिन्छ है आम्मा। निस्क्यो अब चाहिँ। आम्मा यत्रो निस्किगयो त अन्त। ल यो खालको साइजको मात्रै पाउँछ है यो खोलामा चाहिँ है, यो खालको मात्रै निस्क्यो भने त भइगयो नि अन्त। अँ ल्याउ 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 यहाँ, गतिलो गतिलो। अँ अँ थकौली त चाहिँदैन रहेछ नि,
नचाहिने माथि माथि कुद्दैछ भन्नु।
यति त भइगयो नि, भाग्छ है। पुरा निस्किँदैछ है माछा चाहिँ। ल गाइसहरू, पक्र पक्र, त्यो ठुलोकै जोडी छ अझै। आयो आयो, ला गयो नि। ऊ यहाँ भाग्नु आँट्यो। आयो आयो, ओ ऊ ऊ गयो, आएको आएको छ नि माछा। आयो आयो, ओ रिकास, ऊ यहाँ गयो, ऊ तल ऊ ढुङ्गा भएकोमा पुग्यो। यहाँ बसेको छ, यहाँ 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 बसेको छ। अँ बुदुना थियो, अँ त्यही हो, दामी दामी। ऊ यहाँ यहाँ, ऊ यहाँ हो ऊ।
कत्रो निक्ल्यो कुनाडो निक्ल्यो त।
ऊ यहाँ ऊ ठडै भयो।
होइन, ती छाम्नुपर्छ, भेट्छ। मैले कुनाल बस्नु।
ओ त्यहीँनिर यतापट्टि खुट्टामा ती लडेको छ, छाम्नु त यतापट्टि हौ, खुट्टामै लडेको छ। हजुर त्यहीँ बस्यो।
भाइ मलाई उयो
कतिलो निस्क्यो। लो लो लो
बुझ्दैन त कदरै भइसक्यो।
छ नि, त्यो खालको छ, निस्किन्छ।
सानो यो बुझेन त अब सानो लाग्नु थाल्यो नि, यहाँ त ठुल्ठुलो भयो।
निस्केको नि हो नि त माछा।
यो कपले त बाँचेछ नि।
हेर्नु न,
यो त निस्केन हौ त्यहाँबाट त, यत्रो तलबाट त निस्केको निस्केन भने त।
माछा निस्केको।
एउटै साइजको नि हौ।
हो, मान्छे यता आउँदा चाहिँ त्यहाँ निस्किँदैछ।
आम्मा,
यसलाई मजाले कहाँ लग्नु हौ? उहाँ।
यहाँ हेर्नुहोस् है साथीहरू, माछा चाहिँ आजको यो खालको मात्रै लाग्यो है, निकै राम्रो लागेको छ होइन। अन्त यसो तपाईँहरूलाई कस्तो लाग्यो है यो माछा, त्यो कमेन्टमा भन्नुहोस् होला है त। हेर्नुहोस् एकदमै दामी लागेको छ माछा चाहिँ। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँदैछु है, यो खालको साइजको मात्रै लागेको छ। यसो कमेन्टमा भन्नुहोस् होला है त, तपाईँहरूलाई कस्तो लाग्यो है। यहाँ हेर्नुहोस् है,
कसले पुर्सा पुऱ्याएको
एकदमै दामी लागेको छ है। 2 केजी जस्तो चाहिँ मरिसकेको छ माछा, हेर्नु सक्नुहुनेछ। यस्तै भिडियो हेर्नुको निम्ति चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोस् होला है त। हेर्नुहोस् है, एकदमै दामी लागेको छ माछा चाहिँ, हेर्न सक्नुहुनेछ।
हुँदैन नि भाइ, धमिलिन्छ।
यहाँ हेर्न पर्छ।